अब यता चाहिँ मैले पुरा चम्काइसकेँ। यसले कस्तो त भने कि त एउटा कुरा चाहिँ भन्नै बिर्सेछु। अनि यस्तो यस्तो दाँत भएकोले चाहिँ साथीहरू, म चाहिँ Everyone, good morning, welcome back to my our channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ मेरो काम चाहिँ भनेको माथि रहेको छ है। अनि तपाईँले के भन्छ देख्न सक्नुहुन्छ है, आज चाहिँ यस्तो काम लागिरहेछ। सदा जस्तै अब मेरो पनि आजको दिन मङ्गलबार चाहिँ मेरो चाहिँ लुगा धुने कार्यक्रम हुन्छ। आज चाहिँ म चाहिँ लुगा धुने सुकाउने छ, यस्तै छ। माथि बाथरुम पनि सफा गर्नुपर्ने छ। साथीहरू, म चाहिँ नि अब यसलाई चाहिँ स्टार्ट गरेर चाहिँ म चाहिँ माथि तल्लामा चाहिँ खाजा नखाइकन जानु लागेको, किनकि धेरै गर्मी छ कि, अनि त्यो बाहिरपट्टि काम छ नि त। अनि त्यही भएर साथीहरू जानु लागेको। साथ सपोर्टको खाँचो छ हजुरहरूको, के गर्नु, म पनि साथ दिन्छु हजुरहरूलाई। हजुरहरूले पनि कति धेरै दुःख गरेर है गर्नुभएको छ। यो भिडियो बनाउनेहरूलाई थाहा हुन्छ है कति दुःख हुन्छ भनेर। त्यही हो साथीहरू, अब म चाहिँ माथि लागेँ सफा गर्नको लागि। यसमा चाहिँ मलाई त उयो पनि चाहिन्छ। अब हाई ल है साथीहरू, बिहान खाजा खानु भएको थियो है। यहाँ चाहिँ अलिक फोहोर भएछ, अनि त्यही भएर चाहिँ म चाहिँ डिसवास लाएर चाहिँ यहाँ सफा गर्दैछु डाइनिङ टेबल साथीहरू। अनि कहिले कहिले चाहिँ हप्तामा चाहिँ यसरी सफा गर्छु। अब आज चाहिँ मेरो चाहिँ रुमहरू सफा गर्नेहरू छ साथीहरू। यताउति गरेर यसरी देखाउनु मन लाग्छ, के भएको मलाई बानी परेछ। अब चाहिँ म चाहिँ यहाँनिर रुमहरू सफा गर्नु छ, सबै रुमहरू। यो चाहिँ सानो फुच्चे भाइको रुम हो। ल साथीहरू, म चाहिँ अब काम गर्नमा स्टार्ट गर्न लागेँ। अनि यहाँ चाहिँ म चाहिँ बेड कभरहरू मिलाउनु थियो माथि चाहिँ। अब त्यो त सधैँ नै मिलाउनु पर्छ मिलाउनु चाहिँ, तर आज चाहिँ अलिकति धेरै नै अब हुबरहरू लाउनुपर्छ, झ्यालहरू सफा गर्नुपर्छ। आज चाहिँ अलिक धेरै काम हुन्छ माथि तल्लामा चाहिँ। म चाहिँ मन्डे सोमबार चाहिँ माथि तल मेरो चाहिँ त्यो म्याम सरहरूको रुमहरू सबै चाहिँ एकदमै क्लिन गर्नुपर्ने हुन्छ हप्तामा एकचोटि। तर यो बेडहरू मिलाउने चाहिँ अब डेली नै गर्नुपर्छ, यो त सबलाई थाहा छ है। अनि म चाहिँ अब काम गर्दैछु साथीहरू। मेरो चाहिँ यो छोटो छोटो भिडियोहरू चाहिँ लिएर आएको छु, हजुरहरूले हेरिदिनु होला मिलाएर अरे क्या। छोटो छोटो क्लिक गरेर ल्याएको छु। अनि त्यस्तै हो, अब मजाले भिडियो पनि गर्न पाइँदैन है। भिडियो बनाउने चक्करमा कोही कोही बेला टाइमै पुग्दैन काम गर्ने पनि। यहाँ चाहिँ वालहरूमा चाहिँ के भन्छ त्यो, यो चाहिँ वाइट सबै वालहरू चाहिँ वाइट छ नि त, त्यही भएर एकदमै हातको कोही कोही बेला त्यो मैलो कालोहरू लागिरहेको हुन्छ, कहिले त्यो पेन्सिङ हल्का कोरिरहेको हुन्छ नि त, अनि त्यो सबै मेटाउनु पर्ने हुन्छ। अनि हप्ताको एकचोटि चाहिँ वालहरूलाई पनि सफा गर्नुपर्ने हुन्छ साथीहरू। अनि झ्यालहरू सफा गर्नुपर्ने हुन्छ है। त्यो चाहिँ सधैँ उनीहरूले लाउँदैन, हप्ताको एकचोटि चाहिँ एक दिन चाहिँ हामीले यसरी वालहरूलाई हेर्ने, आफूले नै हेरेर बुझेर वालहरूलाई सफा गर्ने अनि झ्यालहरूलाई सफा गर्नुपर्दछ है। अनि यस्तै छोटो छोटो भिडियोहरू लिएर आएको छु। अब लामो भिडियो बनाउँदा बनाउँदै फेरि उयो हुन्छ नि, त्यही भएर छोटो छोटो जति भ्याइन्छ त्यति त्यति नै अनि गरिन्छ। यो चाहिँ रुम चाहिँ यता सानो नानीको रुमतिर हो। अनि उनीहरूको उता ठुलो उनीहरूको रुमतिर चाहिँ अलिक भिडियो गर्न मिल्दैन, अनुमतिहरू पनि केही मागेको छैन नि त। तर पनि यो चाहिँ उनीहरूलाई थाहै छैन कि मैले यस्तो गर्छ भनेर। कुराकानी भनेको त्यस्तै यस्तै हो है। यता साइप्रसको काम भनेको, घरेलु काम भनेको चाहिँ यस्तै हुन्छ है, सरसफाइहरू यस्तै हुन्छ। अब अरू ठाउँको चाहिँ मलाई थाहा भएन होइन, विदेशतिर अरू कस्तो कस्तो हुन्छ त्यो चाहिँ थाहा भएन। अनि यतातिर चाहिँ यस्तो हुन्छ, साइप्रसतिर चाहिँ यस्तो काम गर्नुपर्ने हुन्छ। एकदमै उनीहरू हुँदा चाहिँ एकदमै हामीले फास्ट काम गरेर देखाउनु पर्ने हुन्छ है, किनकि उनीहरू पनि एकदम फास्ट काम गर्ने हुन्छ नि त। यिनीहरूले केही कुराहरू त्यहाँ गर्दैछ भने, किचन हुँदै के केमा गर्दैछ भने यस्तो फास्ट काम गर्दै गरेको हुन्छ, यस्तो फास्ट। हामी त उनीहरूको छेउमा त एकदमै ढिलो भइरहेको हुन्छ क्या।
साथीहरू, अब म चाहिँ हुब्बर हान्नेवालामा छु साथीहरू, के गर्नु,
अब यस्तै भए पनि होइन, दैनिकी यसको त देखाउनु पऱ्यो होइन त साथीहरू। आज चाहिँ यस्तो झुस उयो रहेन रहेछ, न त अरू बेला फोहोरको उयो हुन्थ्यो, यो हातले गरेको छु। अरू बेला चाहिँ फोहोरको धेरै फोहोरहरू टाँसेको हुन्थ्यो क्या यहाँनिर। अनि त्यसपछि चाहिँ तपाईँको त्यो के हो के अरे जग्गा क्या कपालहरू पनि ओभरै हुन्थ्यो क्या यहाँ टाँसेको, तर आज चाहिँ रहेन रहेछ। आज चाहिँ मैले तलै सफा गरेको रहेछु अस्ति नै। अनि साथीहरू कतिवटा होइन त्यो यो कपालको त गुजुल्टा हुन्छ नि अब छोरी मान्छे है, यस्तो यहाँनिर अड्केर होइन, यहाँ त्यो अब अड्केर क्या अब यस्तो हुँदै कहिले कहिले यस्तो यस्तोमा जाम भएर बस्दो रहेछ क्या यहाँ दुलोमा। अनि किन जाँदैन, किन फोहोर मैला टिप्दैन भन्छु होइन, त्यो टिस्यु पेपरको हुन्छ नि त्यो यस्तो र अनि त्यो कपाल त गुजुल्टेर यहाँ आएर अड्केको रहेछ हौ। अनि के भयो नि तान्दैन फोहोर पनि भन्छु। अनि भरे पो कसो कसो गर्दा त खोलेर हेर्दा त यहाँनिर अड्केको रहेछ। अनि तपाईँहरू पनि त्यस्तै हुन्छ भरे यस्तो किन तानेन हुबरले भन्न लाग्यो भने नि हतार हतार दुलोमा यसरी चेक गरिहाल्नु क्या साथीहरू। यहाँनिर कोही कोही बेला त अब अलिकति कस्तो हुन्छ नि त्यस्तोहरू चाहिँ यहाँ गुजुल्टेर बसेको हुँदो रहेछ तपाईँको। त्यसै कारणले गर्दा त्यस्तो भन्न लागेँ अहिलेको उयसमा। अब चाहिँ म चाहिँ के गर्छु भने हुबर लाउँछु सबैतिर, हुरुरुरुरुरुरु हुबर लाउँछु साथीहरू होइन। मेरो भ्लग जस्तो सुकै भए पनि यसो हेरेर साथ सपोर्ट गरिदिनुहोस् है भन्न चाहन्छु। म पनि हजुरहरूलाई गर्छु, साथ नदिने मान्छे त होइन कि, म पनि सपोर्ट त गर्छु नि फेरि, म त त्यस्तो पो त। ल साथीहरू अब हुबर लाउँछु। ल मैले चाहिँ एकछिनलाई स्टप गरेँ है त। त्यो त भने कि त एउटा कुरा चाहिँ भन्नै बिर्सेछु। अनि यस्तो यस्तो दाँत भएकोले चाहिँ होइन यस्तो हुँदै गर्दा हुँदो रहेछ होइन, त्यो अब कार्पेटमा गर्दा चाहिँ यो दाँतलाई चाहिँ लुकाउनु पर्ने रहेछ यस्तो होइन साथीहरू। म चाहिँ नबुझ्दै हुनुहुन्छ कि भनेर भनेको क्या, पहिले नयाँमा मैले यो दाँत भएकोबाट गर्थेँ होइन, यो दाँत नभएको त फोहोर खालि त्यहीँ टाँसेको टाँसी गर्ने, भरे चाहिँ यस्तो दाँतलाई चाहिँ लुकाएर चाहिँ कार्पेटमा गर्नुपर्ने रहेछ होइन। कार्पेटले चाहिँ यसले मात्रै काम दिँदो रहेछ यस्तोहरूले होइन। अनि चाहिँ अब यस्तोतिर गर्दा चाहिँ अब यहाँनिर यो हुन्छ, त्यसलाई ठ्याक्कै गरेपछि दाँत फेरि फुत्तै फुत्तै दाँत आउँदो रहेछ। अनि फुत्तै दाँत आउँदो रहेछ। दाँत भएकोले चाहिँ अब यस्तोमा गर्दा अब दाँत लुकाएर चाहिँ कार्पेटमा गर्नुपर्ने रहेछ। अब मलाई के थाहा, कहिले मैले चलाएको अम्लिसोको कुचोले बढाल्ने बानी अनि होइन त्यस्तो साथीहरू। अनि भनिराखेको यदि कोही म जस्तै के भन्छ नजान्ने पो हुनुहुन्छ कि भनेर क्या। साथीहरू यो साइडमा चाहिँ हो नि त आज मेरो माथि उयसतिरै नै हो, एकदमै घाम आउँछ क्या अहिलेसम्म, एकदमै घाम आउँछ। यहाँदेखि लिएर उतापट्टि पनि छ, पुरा घाम आउँछ। अनि यो पनि अनि सफा गर्नुपर्ने छ होइन। यो चाहिँ यहाँ चाहिँ सिसा छ, अब यहाँबाट म नाङ्नु चाहिँ सक्दिनँ, अनि त्यही भएर मैले चाहिँ डल्ली भएको कारणले गर्दा सिँढी लिएर आएको छु। अनि साथीहरू अनि म चाहिँ अब यसदेखि भित्र गएर यो चाहिँ सफा गर्नु भन्नुभएको छ है, एकदमै मैला भइरहेछ, किनकि म उता जानु अब सक्दिनँ, त्यही भएर मैले सफा गरेको थिइनँ। अनि यो सफा गर भनेर आज अराइराख्नु भएको छ। अनि अब योबाट चढेर चाहिँ जान्छु। यो सिसा अझै पनि म उयो गर्न सक्दिनँ। त्यसपछि चाहिँ म यहाँ टेक्छु, अनि टेकेर चाहिँ उता क्रस हुन्छु। यहाँ फेरि त फेरि चिप्लो भने त फेरि तल चिरपटमा पुग्छ त साथी। तल चाहिँ यस्तो खालको छ, म चाहिँ यहाँ छु साथीहरू। हुन्छ त अझै काममा स्टार्ट गर्छु है त। तर म एकछिन चाहिँ मोबाइल राख्छु भने यत्तिकै जान्छु है। ओइ कस्तो डर लागेको यार। एकछिन चाहिँ म मोबाइल राखेँ है त। अब यता चाहिँ मैले पुरा चम्काइसकेँ, यसले कस्तो अप्ठ्यारो भएको क्या। यता चाहिँ सबै उयो भइसकिसक्यो है। अब म उताको मार्बलतिर गर्छु। अति नै घामको कारणले गर्दा चाहिँ आज चाहिँ मैले खाजा पनि नखाइकन काम गर्नु परिरहेछ, किनकि आज चाहिँ बाहिरको काम छ नि त। 8 बजेको छ, हेर्नु न यस्तो चर्को घाम लागिरहेछ आज चाहिँ। अनि त्यही भएर साथीहरू खाजा पनि नखाइकन यो घामको कारणले गर्दा काम गर्नु परिरहेछ, काम स्टार्ट गर्नु परिरहेछ साथीहरू। खाजा चाहिँ अब म भरे मात्र खान्छु, अब यो बाहिरको कामहरू चाहिँ सकेर।
लाग्छ होला 2 घन्टा जस्तो, किनकि अब यो बाहिर चाहिँ अफिस पनि छ नि त। अनि अफिस पनि भएकोले कारणले गर्दा अफिसलाई पनि सफा गर्नुपर्ने हुन्छ साथीहरू। अनि चाहिँ म चाहिँ बाहिरको यस्तो मार्बल पुस्नुपर्ने हुन्छ, डबल रुमालले पुस्नुपर्ने हो, तर अहिले चाहिँ म सिङ्गलले पुस्दैछु। अहिले चाहिँ म फेरि एक दोबर गर्छु। यो चाहिँ कहिले कहिले चराहरू आएर बसेर आची गरिदिएको हुन्छ, त्यही भएर यहाँ चाहिँ पुस्नुपर्छ, धुलोहरू पनि हुन्छ। यहाँबाट चाहिँ यस्तो देख्छ तल, तल म चाहिँ एक तले माथि छु, तलको भ्यू देखिरहेको छ यहाँबाट। ल साथीहरू, म साथीहरू यो बाहिर त नि यो मोबाइल उयो गर्दा त कस्तो तातिँदो रहेछ के मोबाइल त, बाफ्रे बिचरा मोबाइलहरू फुट्छ होला हौ, कस्तो तातिँदो रहेछ क्या। आमामा भ्यू हेर्नुहोस् है, भ्यू कति देखाउनु होइन, यो भ्यू हेर्दा नै वाक्क लागिसक्यो होला तपाईँहरूलाई, तर पनि केही छैन, हेरेर साथ दिनु है। आयो त्यो चाहिँ अब झ्याल पनि सफा गर्नुपर्ने छ नि त साथीहरू। अनि म चाहिँ अब झ्यालको लागि सिसाको लागि चाहिँ यो कपडा युज गर्छ, अनि यो बाहिर अब यता फोहोरहरू गर्दा चाहिँ यस्तो कपडा युज गर्छ नि त। अनि चाहिँ अब यस्तो कपडा चाहिँ दुईवटा चाहिन्छ, अनि एउटा चाहिँ भिजेको एउटा चाहिँ ड्राई चाहिन्छ। अनि त्यही भएर चाहिँ म चाहिँ अब सिसा पुस्दैछु साथीहरू। यो चाहिँ सिसा हो, अब यो चाहिँ सिसा पुस्नु परेको छ। यहाँ मोबाइलले अलिकति अप्ठ्यारो हुन्छ, त्यही भएर मोबाइल चाहिँ म राख्छु साथीहरू। यो चाहिँ यहाँदेखि लिएर तलसम्मको छ, अनि उता पनि छ झ्यालहरू पनि। अनि यो चाहिँ पुस्नु परेको छ साथीहरू आजको बाहिरको यो पनि हुन्छ त साथीहरू। म चाहिँ मोबाइललाई एकछिन राख्छु अनि है त। बाथरुमहरू क्लिन गरेको थिएँ नि त, अनि यहाँनिर अलिक मजाले गएन भन्दै हुनुहुन्थ्यो। गर्नुको मैले त गर्नु चाहिँ गरेको, फेरि पनि अनि आज गर्नु पऱ्यो भनेर सोच्दैछु साथीहरू। अनि यो केमिकल आएर गर्नु भन्नुभएको छ है, अनि भिडियो पनि बनाइराखेको, अनि भिडियो गरेर पनि उहाँलाई पनि पठाइदिन्छु, किनकि अब कतिपयले चाहिँ अब विश्वास गर्नुहुन्न क्या, अब कसै कसैहरूले चाहिँ अनि गरेको हुन्छ, तर पनि कतिले चाहिँ विश्वासै गर्दैन, अब जाँदैन त होइन, के गर्ने। त्यही भएर अनि अब भिडियो गरेर उहाँलाई पनि पठाइदिन्छु साथीहरू। कोही विदेशमा हुनुहुन्छ भने यस्तै के के गर्दा पनि हुन्छ, भिडियोहरू गर्दा मैले प्रायः जस्तो धेरै जस्तो उहाँले विश्वास लाग्दैन कि भनेर कति कुराहरू चाहिँ मैले भिडियो गर्छु, अनि यस्तो यस्तो गएन, यस्तो गर्दा नि गएन भन्छु। यस्तो कडा छ क्या। अनि अर्को चाहिँ यो पनि यहीँबाट छर्किदिनु पऱ्यो, मजाले गएर क्लिन भयो भने चाहिँ राम्रै हो। अलिअलि थोप्ला थोप्ला खै के के को त्यो यल्लो यल्लो लागेको छ क्या, पहेँलो पहेँलो, अनि त्यही भन्नुभएको रहेछ। अब 5 मिनट राख्छु अनि चाहिँ गर्छु। म चाहिँ नानीको यो सफा गर्दैछु। यो चाहिँ सानो नानीको यस्तो टोइलेटमा थियो क्या, यस्तो राखेको हुन्छ नि, त्यो सफा गर्दैछु साथीहरू। एउटा बेबी छ, दुईवटा आयो, तर तल र माथि, तल र माथि छ। अनि आज यो सफा गर्दैछु साथीहरू। यस्तो छ त हौ काम त, फ्यामिलीको काम यस्तै हुन्छ। अझ यो सानो नानीहरू हुने त नि अझै गाह्रो नि, अब कहिले कहिले उनीहरूलाई पनि हेर्नुपर्छ, नाइटमा पनि हेर्नुपर्छ, कोही कोही बेला उनीहरू पार्टी जाँदा गाह्रो त गाह्रो हुन्छ। अब के गर्नु, बल्ल बल्ल पाएको काम अब केही महिना मात्रै छ, केही महिना मात्रै छ, अनि फेरि आफ्नै औकातमा आइहालिन्छ फेरि। नेपाल गएपछि त आफ्नै औकातमा अब के गर्ने हो नेपालमा। सफा गरिसकेँ दुईवटा। त अब म यसलाई ड्राई गर्छु, सुकाउँछु।